बिर सिंह घले र आज हामी पौष 30 गते 2074 पौष 30 गतेदेखि आज 1 गते फुलबारी मञ्च कार्यक्रममा घले ल्होसार लीला घले ल्होसार चाहिँ मनाउँदैछौँ। र यो मनाउने क्रममा पनि 30 गतेदेखि नै हाम्रो पुरै 37 जिल्लाका घलेहरू उपस्थित भएका छ र यति मात्रै नभइकन भुटानबाट चाहिँ हामीलाई घलेहरू उपस्थित भएर सहयोग गरेका छन्। र आज हामी अत्यन्तै खुसियालीको समयमा छौँ र हामीले हिजो आउने सम्पूर्ण पाहुनाहरूलाई लमजुङ बेसरको सदरमुकाममा हामीले व्यवस्थापन गऱ्यौँ भनेदेखि आज हामीले यो कार्यक्रम फुलबारी लमजुङ बेसर सदरमुकामको फुलबारी मञ्चमा हुँदैछ। र यसको कार्यक्रमको आज नेकपा एमालेको वरिष्ठ नेता झलनाथ खनालज्यू यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ र आज 12:30 बजे उहाँबाट आउनुहुनेछ। हाम्रो कार्यक्रमको लागि प्रमुख अतिथिको लागि उहाँ आउँदै हुनुहुन्छ र यसमा आउने क्रममा धेरै सङ्घ संस्थाका व्यक्तिहरू, राजनीतिक दलका साथीहरू, अन्य विभिन्न जिल्लाबाट सङ्घ संस्थाबाट हाम्रो आइरहने क्रम पनि जारी नै छ। र यसमा म सम्पूर्ण घले युनिटी बाहिरी जिल्लाबाट आउने घलेहरूको लागि उहाँहरूलाई सबैलाई धन्यवाद दिँदछु। उहाँहरूले लमजुङ सदरमुकाम बेसरमा हुन गइरहेको लीला घले ल्होसारको सहयोग गरेर हामीलाई ठुलो योगदान दिनुभएको छ र हामी यो प्रसङ्गमा आज अत्यन्तै खुसी छौँ। हामीले आफ्नो जातित्व पहिचानको लागि मुद्दा नेपाल सरकारसँग माग गर्ने क्रम जारी छ, यो निरन्तर रहनेछ। हाम्रो मागलाई कुनै दिन राज्यले सम्बोधन गर्नुपर्ने भन्ने हामीले फेरि हामी यसमा कति पनि नहिचकिचाइकन हाम्रो निरन्तर यो कार्यलाई अगाडि बढाउनेछौँ। र यस क्रममा यहाँबाट हेर्नुहोस्, पछाडि तपाईँले हेर्नुहोस् कति समस्या हाम्रो अहिले लगभग मनाङ्गे चौताराको उता ल्यान्ड स्टार बोर्डिङसम्म चाहिँ हाम्रो मास छ र यसरी यो मासले गर्दाखेरि एउटा लमजुङ जिल्लालाई अन्यत्र जिल्लाका घले समूहले हामीलाई उपस्थित भएर सहयोग गरेका छ। र यहाँहरू यताउता कतै हामी आफू घले हौँ भन्नुहुन्छ भने आउनुहोस्, यसमा हामी एकजुट हौँ। हामी कसैसँग मागेको होइन, हामी खास जस्ट नेपाल सरकारसँग हाम्रो यो माग हो। हामी यो मागलाई राज्यबाट पुर्याउनु तपाईँहरूले देखिहाल्नुभयो हाम्रो कति उत्साहित भइरहेको छ। अहिले यो कार्यक्रम र्याली अहिले हामीले भीमसेन फुलबारी मञ्चबाट निस्केर भीमसेन फुलबारी मञ्चबाट कार्यक्रम स्थलबाट निस्केर सेरा बजार हुँदै रेडियो लमजुङ शान्ति टोल आमा समूह भवन र मनाङ्गे चौतारा हुँदै हामी अहिले यता आएर भीमसेन थानमा आइपुगेका छौँ।
मामो समाउँदै हिँड्दै गर्दा
यहाँ हाम्रो पहिलो जिल्लाको जिल्ला फङ घले समाज लमजुङ जिल्लाको ब्यानर छ भने दोस्रोमा छ हाम्रो केन्द्रीय जिल्ला घले समाजको ब्यानर, त्यसै नै केन्द्रीय जिल्ला घले ल्होसार समाज एकाइ समिति विभिन्न ब्यानरहरू लिएर चाहिँ हामी यहाँ र्यालीमा सहभागी भइराखेका छौँ। र तपाईँले देख्न सक्नुहुनेछ, तपाईँहरूले धेरै परसम्म हाम्रो चाहिँ लाइन अहिले मनाङ्गे चौतारासम्म पछाडि छ र हामी लगभग भीमसेन थान पनि पुग्छौँ। हाम्रो साथीहरू आउने क्रम निरन्तर जारी छ। हामी एकजनाको लागि हामीले माग गरेको होइन, हामी सिङ्गो नेपाल अधिराजभरको घलेहरूको पहिचानको लागि हामी माग गर्दैछौँ र यसमा यहाँहरूको साथ सहयोग हामीले निरन्तर पाइराखेका छौँ र यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन्छु। र साथै यस कार्यक्रममा आउनुहुने सम्पूर्ण पाहुनाहरू, टाढा टाढाका पाहुनाहरूलाई धेरै दुःख कष्ट पनि भयो होला खाने र बस्नेमा। यहाँले त्यो कुरालाई अन्यथा नलिदिनु होला। आफ्नो पहिचानको लागि लड्दा कहिले दुःख भयो होला, कहिले सुख भयो होला, यसमा यहाँले अन्यथा नलिकन यो कार्यक्रमलाई सहज रूपमा सम्पन्न गर्नु छ। र यो कार्यक्रमको उपदेय त भन्नु नै हाम्रो घले जातिको पहिचानको लागि हामी लडिराखेका हौँ। हामीलाई पनि राज्यले कुनै दिन जातिगत सूचीकरणमा राखेर सम्बोधन गरोस् भन्ने हाम्रो चाहिँ मेन टार्गेट हो। तपाईँले देख्नुभयो, यहाँहरू सबैले लाइभ हेरिराख्नु भएको होला। यो कार्यक्रमलाई हेरेर पनि तपाईँहरूले कमेन्ट गरेर पनि साथ दिनुहोला। हाम्रो घले समूहहरू कति रहेछ त भन्ने कुरा अहिलेको यो र्यालीले हामीलाई प्रश्न पार्नेछ। र्याली निरन्तर छ हाम्रो। अब हामी बिस्तारै बिस्तारै फुलबारी मञ्च कार्यक्रम स्थलतिर जाँदैछौँ र त्यहाँ जाने बित्तिकै हाम्रो कार्यक्रम औपचारिक रूपमा कार्यक्रममा समावेश हुनेछ। हिजो 30 गते हामी सम्पूर्ण बाहिरबाट आउने घलेहरू र चिकित्सा हलमा हाम्रो भेटघाट एवं परिचय कार्यक्रम थियो भने अलि राम्रोसँग परिचय कार्यक्रम थियो भने आज फुलबारी मञ्चमा औपचारिक कार्यक्रम नेकपा एमालेको वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालबाट सम्बोधन उद्घाटन हुने कार्यक्रम छ। अब यहाँहरू सबैलाई म अहिलेलाई यो भन्दै यहाँहरू समक्ष म सबै बिदा माग्छु। हस् त, धन्यवाद। यो कार्यक्रमलाई सफल।